राम नारायण राम, यस अन्तरको कल्पना गर्न सकिँदैन। जतिसुकै फरक सूर्य र चन्द्रमामा छ, बिल्कुल त्यत्तिकै। त्यसैले उनी आउँदै भन्नुहुन्छ, हे भाइ, तिमीहरूले आफ्नो मनले जे गर्न चाहन्छौ त्यो गर। तिमीहरूले के गर्यौ के गरेनौ, लाखौं गोरु मार्यौ वा होइनौ, यो हेर्नु आवश्यक छैन। सिर्फ संसारसँग तालमेल मिलाएर चल। जब आवश्यकता पर्छ म आफै बोलाउनेछु। तर याद राख, म र तिमी बीचको प्रेममा कुनै कमी आउन नदिनु, किनकि यहाँको सामाजिक संरचनामा यस्ता धेरै विषयवस्तु छन् जसले यो प्रेमलाई नष्ट गर्न सक्छन्। यहाँका ती नियमहरू मेरो भित्र नल्याऊ। जया सिनेमा हेर्न गयौँ भने भगवान रहँदैनन् वा कुनै केटीसँग बस्यो भने भगवान भाग्छन्। त्यहाँका कुराहरूलाई जन्मजात आत्मिक भावनासँग नजोड। पहिले तिनीहरूको विचार बुझ, तिनीहरू के भन्छन्। तिनीहरू भन्छन्, भाइ म कामलाई बुझ्दिन, क्रोध बुझ्दिन, केटी बुझ्दिन, किनकि मेरो आध्यात्मिकता यति सस्तो छैन कि यी कुराबाट नष्ट भइहालोस्। कि पोखरीमै पैदा हुन्छ, समुद्रमा उसको ठाउँ नै हुँदैन। यदि मैले देखेँ कि समुद्रमा जमिसक्यो भने समुद्रको महत्व नै समाप्त हुन्छ। यहाँका संस्कारहरू मेरो लागि किच सरह छन्, जुन मेरो लागि गन्ने नहुने कुरा हो। तिमीहरू 10 केटीहरू लिएर बस्या 10 बच्चाहरू लिएर, मेरो लागि त्यो कुनै अर्थ राख्दैन, किनकि यो शरीर पनि यही रहनेछ, यहाँका कर्महरू पनि यही रहनेछन्। जति अकाम सुकाम गर्यौं ती सबै यही रहनेछन्।